दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी बालेन शाहको नेतृत्वमा सरकार बन्दैछ। यो सरकारको अनुहार कस्तो बन्छ, क्याबिनेटको पुरा अनुहार भन्ने पनि छ। विशेष गरी बालेन शाहले विज्ञहरूको टोली क्याबिनेटमा राख्न चाहेको, तर रवि लामिछानेले आफ्ना मान्छेहरूलाई क्याबिनेटमा भर्ती गर्न चाहेको भन्ने विषयले अहिले राजनीति तातेको छ। अर्कोतर्फ नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले राजीनामा दिएका छन्। यो राजीनामाको अर्थ के हो? राजीनामा यो देखावटी हो अथवा चाहिँ वास्तविक रूपमा उनले नैतिकता देखाएका हुन् भन्ने बहस पनि छ। र अर्कोतर्फ दुनियाँको भूराजनीति यति बेला गरमाएको छ, दुनियाँमा युद्ध चर्केको छ। मध्यपूर्वमा हेर्ने हो भने मध्यपूर्वमा एक खालको आतङ्क छ। इरानले मध्यपूर्वका अन्य खाडी देशहरूमाथि जसरी आक्रमण गरिरहेको छ, इजरायल, इरान र अमेरिकाको जसरी लडाइँ चलिरहेको छ, र अर्कोतर्फ पाकिस्तान र अफगानिस्तानको पनि वार चलिरहेको छ भने रसिया र युक्रेनको पनि वार चलिरहेको छ। अब के दुनियाँमा तेस्रो विश्वयुद्ध हुन लागेको हो? यो पनि बहस छ। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसङ्गहरू छन्, भूराजनीतिका कुराहरू छन्, राष्ट्रिय राजनीतिका कुराहरू छन्। हामीसँग कुराकानी गर्नका लागि, डिबेट गर्नका लागि यिनै विषयवस्तुमा राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
Thank you so much, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गगन थापाले राजीनामा दिनुभयो, नैतिकता देखाउनु भयो। गगन थापाले चुनाव हारिसके पछाडि यतिको नैतिकता चाहिँ देखाउनु पर्छ है भन्ने खालको एउटा नजिर स्थापित गरिदिनु भयो भनेर व्याख्या र बहस चलिरहेको छ। तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ? काङ्ग्रेसीहरू त वाइ वाइ गर्न थालेका छन्, नेता होस् त गगन जस्तो भन्न थालेका छन्।
अब गगन थापाजीले वास्तवमा भन्ने हो भने नियमित महाधिवेशन छ सम्भवतः उहाँ नियमित महाधिवेशनको एउटा सभापतिको प्रत्याशी भइदिएको भए, सांसद हुँदै उहाँ नियमित महाधिवेशनमा अवश्य पनि वैशाखमा हुने उनीहरूको नियमित महाधिवेशनको सभापतिको प्रत्याशी पनि हुनुहुन्थ्यो। उहाँले सर्लाहीमा उठे पनि जहाँ उठे पनि देउबाहरूको अन्तर्घात रहँदैन थियो। शानदार तरिकाले चुनाव जितेर उहाँ सम्भवतः सभापतिको तयारी गर्नुहुन्थ्यो। तर अहिले गगन थापाजीको निम्ति यो सभापति पद चाहिँ घाँटीमा अड्किएको हड्डी साबित भयो, निल्नु न ओकल्नु। तपाईँ
न निल्न सकिने न उकाल्न सकिने।
अब काङ्ग्रेसलाई झन्डै झन्डै भाङ्ग्रेसको अवस्थामा पुर्याइयो।
आहा,
त्यसको लागि जिम्मेवार को को छन्? देउवा छन् कि गगन पनि छन् कि अरू को को छन् भन्ने विषयमा हिस्ट्रीमा समीक्षा होला। यसपटक जुन नेपाली राजनीतिक समुद्रमा चुनावी आवारा तुफान आयो, नजाने यसले ककल्ला बढाएर लग्यो, यो विषयमा अहिले समीक्षा गरौँला। अहिले जहाँसम्म तरोताजा विषय चाहिँ गगन थापाजीले नैतिकताको आधारमा नेपाली काङ्ग्रेसको सभापति पदबाट रिजाइन गर्नुभयो, राजीनामा दिनुभयो भन्ने कुरो आएको छ।
हो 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 हो, उच्च स्तरको नैतिकता देखाउनु भयो, एउटा नेताले देखाउनु पर्ने नैतिकता गगनले देखाउनु भयो।
अब यसलाई उहाँको होइन, सुन्नु न, र ठिक छ, फुलबुट्टा भरौँला, त्यसलाई एक हिसाबले हामीले वा भनौँला, त्यो बेग्लै कुरा हो। तर त्यो राजीनामा एक ढङ्गले कलाविहीन नाटक हो कि भनेर पनि बेनिफिट अफ डाउट दिने थुप्रै मान्छेहरू किन छन् भने गगन थापाजीले राजीनामाको यता घोषणा गर्नुभयो, अर्कोतिर उहाँले सेलेक्ट गरेका प्यारा प्यारा उहाँका केन्द्रीय सदस्यहरूले बर्च्युट राजीनामा अहिले नदिनु होला, तपाईँको राजीनामा स्वीकृत गरिँदैन भनेर सेटिङ गरिसकेका छन्।
आहा,
भन्नासाथ म राजीनामा दिए जस्तो गर्छु, तपाईँहरूले स्वीकृत नगरे जसरी मलाई बचाइदिनु होला भनेर बुझ्ने कि नबुझ्ने यो घटनालाई?
नगरे जस्तो गर। आहा आहा, भनेको यो कलात्मक हो, यो कलात्मक कुरा हो।
पहिलो कुरा यो हामी क्लियर हुनु पर्यो। कलाविहीन किन कलात्मक भइदिया भए त त्यसले एउटा सार्थक निष्कर्ष दिन्थ्यो। म चाहन्छु यदि म झुटो छु अथवा हाम्रो अनुमान यदि गलत छ भने गगन थापाले केन्द्रीय कार्य समितिले, केन्द्रीय कार्य सम्पादन समितिले राजीनामा अस्वीकृत गर्यो भने पनि फिर्ता गर्नु हुँदैन। अनि चाहिँ हामी मानौँला यो साँच्चै नै उहाँले राजीनामा दिएको रहेछ।
साँच्चीकै नैतिकता देखाउनु भयो भन्ने।
साँच्चै नै उहाँले म फिर्ता लिन्न किनभने एकचोटि थुकेको थुक चाट्नु हुँदैन भन्नुभयो भने त्यो उहाँको राजीनामा जायज मानिन्छ।
आहा,
हुन त नेपाली राजनीतिमा अनेक खालका भ्रमहरूको खेतीपाती छ। अर्जुन नरसिंह केसीजी आफ्नो काबिलियतनामाको लागि चर्चित हुनुहुन्छ। उहाँ ऐतिहासिक व्यक्ति हो। 2038 सालमा उहाँले चुनाव जितेको, त्यहाँदेखि अहिलेसम्म उहाँ संसदीय राजनीतिमा निरन्तर हुनुहुन्छ। बिचमा केही गडाङ गुडुङ खाडाङ कुडुङ के के भयो, तर अहिले उहाँलाई चाहिँ गगन थापाको ससुरा भएको हुनाले समानुपातिकको एक नम्बरमा समेटिएको भनेर भ्रमको खेतीपाती फस्टाएको छ। वास्तवमा यथार्थ त्यो होइन,
होइन, गगनकै ससुरा भएकोले सांसदको फुली लाउन पाउने भए अर्जुन नरसिंह केसीले यो पटक जीवनको उत्तरार्धमा यो उमेरमा भनेर मान्छेहरूले भनिरहेका छन्।
होइन, होइन, त्यो गलत हो, गलत हो। त्यसरी
समानुपातिकको टिके पदमा बस्ने गगनको ससुरा नाताबार कृपावाद भएन भनेर मान्छेले भन्ने आधार छैन र पुण्यजी भन्नुहोस् त।
त्यसो भन्नु वा म भन्दैछु त एउटा एङ्गलबाट सुन्नु न सुन्नु, एउटा एङ्गलबाट हेर्दा तपाईँको कुरो पनि ठिक होला। म अर्जुन नरसिंह केसीजीको सबै कुरोमा सहमत छैन, उहाँको चिन्तन, उहाँको विचार, उहाँको राजनीतिक प्रणालीमा मेरा हजार विमति होलान्, तर एउटा कुरा पक्का के हो भने उहाँकै समकालीन शेरबहादुर देउवा पार्टी सभापति प्रधानमन्त्री हुनुभयो।
अह
अर्जुन नरसिंह केसी सांसद भइरहँदाखेरि उहाँको योगदानलाई पनि त भुल्नु भएन। उहाँ टपक्क टिपेर ल्याएको हिजोको पात्र त होइन, उहाँको राजनीतिक इतिहास छ।
अह
फेरि समानुपातिक प्रणालीबाट छानेका पात्रहरू परिपक्व पनि हुनुपर्छ भन्ने मान्यताको आधारमा उहाँलाई राखियो। खैर, यो विषय हाम्रो चर्चाको विषय होइन। गगन थापाजीको विषयमा भन्नुपर्दा गगनजीको म चिरकालीन आलोचक पनि हुँ, किनभने उहाँलाई सुधार्नुपर्छ, उहाँ सही ढङ्गले अगाडि बढ्नुपर्छ। उहाँले अधैर्यता देखाउनु भयो, उहाँले छिटोभन्दा छिटो म प्रधानमन्त्री हुन्छु भनेर सोच्नुभयो। हुन त बालेन शाह प्रधानमन्त्रीको एलिजिबल क्यान्डिडेट हुँदा गगन थापा why not, उहाँ अहिलेको संसदीय राजनीतिमा मलाई लाग्छ यो नयाँ आएका पात्रभन्दा कता हो कता योग्य हुनुहुन्छ। मैले बुझेसम्म उहाँले स्टेट पार्टनरसिप प्रोग्राम एमसिसी त उहाँले पास गर्न भूमिका खेल्नुभयो, इन्डो पेसिफिक स्टडिजसँग सालनाल जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसनको लागि छाती ठोक्नुभयो, तर एसपिपीका कतिपय बुँदा एमेन्डमेन्ट हुनुपर्छ भनेर उहाँले जिकिर गरेको हुनाले नि उहाँले सर्भाइभ चुनाव जित्नु भएन भनेर भन्ने राजनीतिक पण्डितहरूको पनि कमी छैन।
अह अह
एसपिपी जस्ताको तस्तै पास गर्नु हुँदैन भनेर उहाँले कहीँ न कहीँ अडान राखेको भन्ने कुरा पनि सुन्नमा आयो।
भनेको एसपिपी पास गर्न उहाँले केही आधारभूत मुद्दाहरूमा इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएका, आर्मी सेक्युरिटी पार्टनरसिपसँग जोडिएका कुराहरूसँग चाहिँ उहाँले विमति राखेको कारणले गर्दा अमेरिकाले गगन थापालाई स्याबे हान्यो होइन त्यसो भए।
यस हो, मैले पाएको सूचना के भने एसपिपी खारेज गरौँ भन्ने उहाँको कुरा थिएन, तर एसपिपीमा भएका आपत्तिजनक बुँदाहरू चाहिँ हटाउँ भन्ने उहाँको विमति थियो भन्ने कुरा सुनियो। अब एसपिपी जस्ताको तस्तै पास गर्नुपर्छ भनेर मान्यता राख्नेहरू सदनमा आएका होलान्, उनीहरूको झन्डै 2/3 होला। तपाईँलाई एउटा याद दिलाउँछु, 2079 साल असार 6 गते संसदले एसपिपी खारेज गर्यो, टेबल हुन दिएन। शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको सुझावको आधारमा एसपिपी टेबल गरेन। यसको मतलब belt and road initiative BRI कार्यान्वयनमा नेपाल प्रतिबद्ध भएर अगाडि बढ्यो। अनि उनीहरूको गुनासो सदाबहार रूपमा एउटा के रह्यो भने एमसिसी तपाईँहरूले लाजगालले पास गर्नुभयो, कार्यान्वयनमा लानु भएन, बिआरआईतिर ढल्किनु भएको छ भनेर उनीहरूले यो ढङ्गले चाइनिज प्रोजेक्टप्रति आसक्ति देखाएको, तर अमेरिकन प्रोजेक्ट जो इन्डो पेसिफिक स्ट्राटेजी सैन्य मिसनसँग जोडिएको छ त्यसप्रति उदासीनता देखाएको भनेर अमेरिका निकै झोकिएको कुरा आएको थियो। अब अहिले तपाईँलाई एउटा कुरा भन्छु, गगन थापाजीको यो सेटब्याकको पछाडि उनको चुनावी हार नै प्रमुख कुरा हो। सम्भवतः गगन थापा एक्लैले चुनाव जितेको भए पनि उनी मोरल्ली ठिङ्ग उभिन्थे र काङ्ग्रेसको पराजयको उनले जिम्मा लिएर पनि आफू जिते भन्ने भावका साथ उनी सदनमा गरुङ्गो रूपमा प्रस्तुत हुन्थे।
सदनमा गर्जिन्थे हुने।
होइन, गगन बिनाको सदन अधुरो छ, अपुरो छ। गगनजीको उपस्थिति प्रार्थनीय थियो, यो कुरा मलाई थाहा छ। हुन त हामी जस्ता मान्छे पनि सदनमा छैनौँ, तपाईँले देखिरहनु भएको छ।
हो,
देश जनता विकास समृद्धिको पक्षमा हिलो बदुलो चटाई गुन्द्रीमा बसेर सेवा गरिरहेको हर्क साम्पाङजी पनि त्यहाँ पुग्नु भएको छ। रवि लामिछानेको हिजोको भावुक भाषण सुनेर राजनीतिका बडा बडा पण्डितहरूको दिल पत्थर जस्तो दिल पनि पग्लिएको छ।
पग्लिएको छ। आधा घन्टाको धारा प्रवाह भाषण, जुन भाषणमा शहीदकी आमालाई सम्झिनु उहाँले, सांसदहरूले बाटो बिरायो भने राइट टु रिकलको व्यवस्था पनि छ भनेर उहाँले कोट गर्नुभयो।
म चाहिँ कुरो सुन्नु, म चाहिँ कस्तो मान्छे भने सुन्नु न, यो त सब भन्ने कुरा हो। म चाहिँ कुरा खस्रो मिठो रोटी चिल्लो मिठो भन्ने मान्यताको मान्छे। उहाँहरू त्यही होटलमा कार्यक्रम गर्नुहुन्छ, गोष्ठी गर्नुहुन्छ जुन होटल अति महँगो छ, अनि उहाँहरूले आदर्शको कुरा छाटेर हुन्छ। स्टार होटल, तारे होटल, फेरि प्रभु बैङ्कको सञ्चालकले सञ्चालन गरेको होटल रहेछ त्यो। उहाँको दसौँ करोडको ब्याङ्क ग्यारेन्टी दिने ब्याङ्कको सञ्चालककै होटल रहेछ भन्ने बित्तिकै त्यहाँ एउटा इन्ट्रेस्ट त देखिएको छ। अब गगन थापाजीको कुरा जोड्दा चाहिँ गगन थापाजी मलाई जहाँसम्म लाग्छ यो चुनाव सबैभन्दा बढी डिजास्टर, सबैभन्दा बढी यदि कसैलाई यो चुनावले चट्याङ पार्यो, यो चुनावले विडम्बना बजार्यो, घन बजार्यो भने त्यो गगन थापाको निम्ति हो। होला केपी शर्मा ओलीज्यूलाई पनि वज्रपात परेको छ, ठुला ठुला नेतालाई परेको छ। गगन थापाजीलाई किन पर्यो भने केपी शर्मा ओलीज्यूहरू त 3-4 चोटि प्राइम मिनिस्टर भइसक्नुभयो, पार्टी अध्यक्ष पनि हुनुभयो, कोही बात छैन। गगन थापाले शेरबहादुर देउवाले बिन्ती गर्दा पनि गगन बाबु यो 2 महिना 3 महिना कोरिदिनुहोस्, धैर्यता राख्नुहोस्, यत्रो चोट मैले बिहोरेको छु, तपाईँको बुवा उमेरको मान्छे प्लिज पर्खिनुहोस् भन्दा पनि उनले पर्खिएनन् र त्यही देउवाको आँसुले पोल्यो भनेर भन्नेहरू पनि छन्। यसको परिणाम उनले कहाँ भोग्नु पर्यो भने सर्लाहीमा। तपाईँलाई एउटा कुरा याद दिलाउँछु दिवसजी, म सर्लाही गएको थिएँ, पूर्वबाट फर्किएर झापाबाट फर्किएर आएपछि म सर्लाही पसेँ। मैले त्यहाँ पस्दैखेरि के चाल पाएँ भने यसपटक गगन कसैको कारण हार्दैछन् भने अन्तर्घाती काङ्ग्रेसको कारण हार्दैछन्। किनभने देउवा प्यानल चाहिँ गगनमा कुण्डली मारेर हराउने पक्षमा त्यहाँ आन्तरिक रूपमा तयारी गर्दै थियो र उनीहरूको 16 भोट कहाँ गयो? घन्टीतिर गयो। हेर्नुहोस् है,
भनेको देउवा प्यानलले एक छाप बजायो घन्टीमा,
मलाई लाग्छ, I think so, मेरो सूचनाले त्यो भन्छ।
तपाईँ सर्लाही गएर त्यही प्रेडिक्सन निकालेर आउनुभयो।
हो, म तपाईँलाई त्यही भन्छु कि गगन थापा कसैको कारण हारेको छ भने रासोपा भन्दा पनि काङ्ग्रेसकै कारण हारेको छ। एउटा कुरा ख्याल गर्नुहोला। त्यसको फाइदा कसले उठायो? अमरेश कुमार सिंह। अब गगन त बेहोस तुल्य भए, अहिलेसम्म पनि उनी मिडियाको सामना गरिरहेका छैनन्। अस्ति केपी शर्मा ओलीज्यूको परम पूज्य पिताजी मोहन प्रसाद ओलीज्यूको त्यो आर्यघाटमा भएको दाह संस्कारमा जाँदा पनि गगन थापाले मिडिया सामु कुनै पनि आफ्नो भर्डिक्ट दिनु भएन, प्रतिक्रिया दिनु भएन।
प्रतिक्रिया जनाएन।
अब गगन थापालाई एउटा समस्या पर्यो। अब यो नियमित महाधिवेशनवालाहरूले उहिले हटाइसकेका छ उहाँलाई।
के समस्या छ?
नियमित महाधिवेशनको तयारी पूर्णबहादुर खड्काजीहरूले गरिरहनु भएको छ भन्नाले अब कुन काङ्ग्रेस आधिकारिक उहाँले विश्वप्रकाश शर्मालाई राजीनामा दिएको अवस्था छ अहिले उपसभापति।
उपसभापतिलाई
अब काङ्ग्रेसका नियमित महाधिवेशनवालाको जिकिर के छ? विश्वप्रकाश शर्मा पार्टीमै छैनन्, गगन थापा पार्टीमै छैनन्, बद्री के अरे प्रदीप पौडेल छैनन्। अब डिजास्टर पनि कस्तो भयो भने
होइन, तर निर्वाचन आयोगले आधिकारिक काङ्ग्रेस भनेको गगन थापाको नेतृत्वको भनेर त लालमोहर लगाइदिएको होइन र भने।
होला, तर मुद्दा सर्वोच्च अदालतमा पनि छ। कुनै पनि दिन गगन थापाको प्रतिकूल काङ्ग्रेस चाहिँ वास्तवमै पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको, देउवा सभापति भएको काङ्ग्रेस नै आधिकारिक काङ्ग्रेस हो भनेर डिक्लेयर गर्यो भने पनि आश्चर्य तपाईँले मान्नु पर्दैन, एउटा कुरा। दोस्रो कुरो, अब हेर्नुहोस् त, नियमित महाधिवेशनमा गगन थापा के आफ्नो मानौ उनको पार्टी सदस्यता फुकुवा हो, उनी जान पाए भने उनले सभापति दावेदारी गर्लान्, गरे पनि जित्लान्।
निश्चय पनि गर्छन्। किन गर्छन् भने जस्तो नेपाली कङ्ग्रेस त 16-17% मत लिएर आयो देशै पर्यो। अहिले हेर्ने हो भने मान्छेहरूले के भन्दैछन् भने गगन थापा सभापति हुँदाखेरिमा चाहिँ घन्टीमुनि काङ्ग्रेस भयो, यदि गगन थापा सभापति नभएर शेरबहादुर देउवा नै सभापति भएको भए माटो मुनि हुन सक्थ्यो, सुर परे हलोको चाहिँ फाली मुनि हुन सक्थ्यो भनेर भन्दैछ।
यस्तो के तपाईँ हामीले सोचे, सुन्नु न, म पनि काङ्ग्रेसको लागि अब सुहाउँदो नेतृत्व गगन थापाजी नै हो भन्छु ल, एकछिनको लागि मान्नुहोस्।
भनेको राप्रपाभन्दा कमजोर हुन सक्थ्यो काङ्ग्रेस, त सकिन सक्थ्यो।
अझ मेरो जिकिर सुन्नुहुन्छ भने त एक कार्यकाल गगन थापाजीले धैर्यता गरेर पूर्णबहादुर खड्का जस्तो शालीन दिग्गज र कृष्णप्रसाद भट्टराईको स्कुलिङबाट हुर्किएको, कुनै पनि विवादमा नमुछिएको पात्रलाई नै एक कार्यकाल सभापति छोडिदिनुपर्छ भन्ने मान्छे म होइन। अब परिवर्तित काङ्ग्रेसलाई एक्सेप्ट गरेर जानुपर्छ भने गगन थापाको विकल्प त्यहाँ देखिँदैन विश्वप्रकाश वा गगनहरूको। तर त्यो काङ्ग्रेस त ट्रेडिसनल काङ्ग्रेस हो नि, तपाईँ हामीले सोचे जस्तो प्रोग्रेसिभ काङ्ग्रेस होइन। त्यहाँ समाजवादका कुरा हुन्छ, रेटोरिक छन्, उनीहरू परम्परागत छन्, पुराना दिनहरूको सम्झना गर्छन्। त्यस कारणले गर्दाखेरि यो अहिलेको
तर जनता पुराना दिनका सम्झना गर्न तयार छैन नि, जनता त परिवर्तनको पक्षमा छ।
होइन, यस्तो सुन्नु, गगनलाई एउटा कुरा के छ भने अहिले काङ्ग्रेसको पराजयको मूल कारण भनेको देशैव्यापी गुटबन्दी हुनु पनि हो, देउवा प्यानलले असहयोग गर्नु पनि हो। किनभने देउवा प्यानललाई त पोलिटिकली डिजास्टर गरेको थियो, त्यसकारण उनीहरूले बदला पनि लिए। अब मलाई जहाँसम्म लाग्छ गगन थापाजीको लागि यो काङ्ग्रेस सभापति भन्ने पद चाहिँ तातो पिँडालु जस्तो हो कि निल्नु न ओकल्नु, कोक्याएको छ तातो पिँडालु खाउँ कि ओकलौँ, बान्ता गरौँ भने जस्तो भयो।
होइन, कम्तीमा पुण्यजी, अब तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको पनि ज्ञान भएको व्यक्ति हुनुहुन्छ, समय र परिवेशलाई नै राम्रोसँग बुझ्न सक्ने पात्र हुनुहुन्छ। तर तपाईँले यति कुरा किन बुझ्नु भएन? अब जस्तो एमालेको केपी शर्मा ओलीले अहिलेसम्म राजीनामा दिनुभएको छैन, उहाँ पनि चुनाव हारेको हो नि त।
यस्तो
पराजित त गगन थापा भन्दा नराम्रोसँग नमिठो गरी भित्तामा पुग्ने गरी, पत्ता साफ हुने गरी कोही पराजित भएको छन्?
अहिले एउटा कुरा म तपाईँलाई भन्छु, सुन्नु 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 सुन्नु, अहिले यो बहसको विषय म किन ल्याउँदिनँ भने तपाईँलाई एउटा कुरा थाहा छ, सुन्नु न, होइन सुन्नु न, सुन्नु, अहिले उहाँ कहाँ हुनुहुन्छ?
केपी ओली पराजित भएको होइन, केपी ओलीले राजीनामा दिनुपर्ने होइन। तपाईँको अध्यक्षको राजीनामा तपाईँले नमाग्ने, शेरबहादुर र गगन भिडाइदिने काङ्ग्रेस पार्टीमा चाहिँ
होइन होइन, सुन्नु न, अहिले हामी मानवीय संवेदनाको हिसाबले जानुपर्छ। उहाँलाई आफ्नो बाप बैरी सम्झनेहरू पनि अहिले गएर उहाँलाई संवेदना दिइरहेका छन्। कमसेकम आज
13 दिनको पुण्यतिथि पछाडि।
छैटौँ दिन हो, त्यसपछिको बहसको कुरा बेग्लै हो, त्यसपछिको बहसको कुरा बेग्लै छ र त्यस बेला समीक्षा होला, के होला, पार्टीले एउटा डिसिजन लिएला, उहाँ कसरी जाने भन्ने कुरो होला, यो विषय छलफलको विषय बन्न सक्छ, नम्बर एक। तर अहिलेको सन्दर्भमा उहाँ पितृशोकमा हुनाले, त्योमा पनि कोरामा बसेको हुनाले यी विषयहरूलाई उछाल्दाखेरि हाम्रो रीतिरिवाज परम्परा ल ल ठिक छ, अहिले राखौँ यो विषयमा तपाईँसँग म फेरि डिबेट गर्न आउँला।
अहिले मानवीय संवेदना राखौँ होइन, अहिले उहाँ दुःखमा परेको बेला होइन।
अब गगन थापाजीको कुरा टुङ्ग्यौँ।
अब गगनको किन यति खैरो खन्दिनुहुन्छ तपाईँले?
हो हो हो, होइन गगन,
काङ्ग्रेसमा शेरबहादुर पक्ष र गगन पक्ष किन भिडाउन खोजिरहनु भएको छ तपाईँले?
सुन्नु सुन्नु, गगन थापाले त्यही मिस्टेक गरे के यसपटक उनले वास्तवमा हतार गरे।
सकेन र भने अब त भ्याइयो त शेरबहादुर खेमा त 200-400 जना होला नि, त्यसले के अर्थ राख्छ?
सुन्नु, त्यो होइन, होइन होइन, त्यस्तो हुँदैन। तपाईँ नियमित महाधिवेशन मात्रै कुर्नुहोस्, नतिजा के आउँछ त्यहाँ देख्न बाँकी हामीले धेरै चिजहरू छ। अब जहाँसम्म गगन थापाको निम्ति के छ भने उनले पार्टी सभापतिबाट राजीनामा दिनुपर्ने कारण उनको व्यक्तिगत हार, उनले के भनेका छन्, म प्रधानमन्त्री हुन चाहन्छु, पार्टीलाई ठुलो बनाउँछु भनेर उनी चुनावमा गए, दुवै कुरा असफल भयो। त्यसकारण अब मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, भोलिको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गगन थापाको राजीनामा स्वीकृत गर्दैन, उही पुरानै ठाउँमा फर्किन्छन्, फेरि झगडा हुन्छ, फेरि लफडा हुन्छ, नियमित महाधिवेशन भन्छन्, त्यहाँ जुत्छन्, के गर्छन् के गर्छन्।
अब कि बार 100 पार भनेरै गए
यो काङ्ग्रेसको निम्ति शुभ सङ्केत होइन, यो राम्रो कुरा होइन, खिचातानी छ।
भनेको गगनले चाहिँ अब म त्यो देखावटी होइन, भोलिको फन्डाका लागि होइन,
त्यसो होइन भने चाहिँ
यो प्रोपोगान्डा राजीनामा होइन, वास्तविक राजीनामा दिनुपर्छ भन्ने हो।
हो, वास्तविक राजीनामा उनले दिएको हो भने म चाहिँ दिएको पनि हुनसक्छ भन्न ठान्छु, किनभने वास्तविक रूपमै फिर्ता नलिने गरी राजीनामा दिएको हो भने यो त गगनजीमै डिपेन्ड गर्छ, किनभने गगनजीले म लिन चाहन्न, फिर्ता लिन चाहन्न भन्नु हो भने पाउनुहुन्छ।
होइन, महान नेताको रूपमा एउटा सिनारियो स्थापित हुन्छ नि।
हो, त्यसो भयो भने चाहिँ उनले साँच्चै जिम्मेवारी बोध गरेका रहेछन् र केही समयपछि उनी नियमित महाधिवेशनमा जाँदा पनि उनले नैतिकताका साथ जान्छन् र त्यो चुनावमा उनी गह्रौँ क्यान्डिडेटको रूपमा जित्न पनि सक्छन्। अहिले उनले साँच्चै यो फिर्ता लिएनन् भने, अब फिर्ता लिए भने उनी ट्रोलको शिकार हुन्छन्, उनलाई 2 दिन मिलेको, 24 घन्टा मिलेको प्रसिद्धि माटोमा मिल्नेछ। ल हेर गगन थापाको नाटक आफ्नो भारदारी कुण्डली मण्डलीहरूलाई पहिल्यै उत्तेजित गरेर राखे, आखिर यो सेटिङ हो, डिजाइन हो, उनीहरू एउटा अँध्यारो कोठामा बसे, तपाईँ राजीनामा दिए जस्तो गर्नुहोस्, हामी अस्वीकृत गरे जस्तो गर्छौँ भन्ने नाटक गरे, आखिर टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा भन्छन्।
अब जाउँ सेकेन्ड टपिकतर्फ।
हुन्छ, ओके।
अब 2 दिनको राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण तालिम 182 जना सांसदमध्ये 181 जना सांसद त्यहाँ उपस्थित भए भनेर भनिन्छ। अझ 180 जना जहाँ अमरेश कुमार सिंह र बालेन शाह देखिएनन् भनेर भनिएको छ। अब यसमा हिजोको 30 मिनटको सभापति रवि लामिछानेको भाषणले अहिले दुनियाँ मन्त्रमुग्ध भएको छ, चकित भएको छ, दुनियाँले वायु वायुको पगरी गुताएको छ रवि लामिछानेलाई। तपाईँलाई लाग्दैन रवि लामिछानेले क्या भाषण गर्नु हो भन्ने लाग्दैन पुण्यजी?
म चाहिँ शब्दबाट मन्त्रमुग्ध हुन छोडेको उहिलेदेखि हो।
किन भन्नुहोस् त?
शब्द कर्ममा जोडिनुपर्छ। रवि लामिछाने के हुन् कसो हुन् भन्ने कुरो त म आफैलाई भलिभाँति थाहा छ।
उहाँले शहीदकी आमालाई सम्झिनुभयो।
त्यो सब कविता वाचन गर्नुहुन्छ, सुन्नु,
36 वर्ष राजनीतिक दलहरूलाई, पुराना राजनीतिक दलहरूलाई जनताले अवसर दिए, पर्खिए, हामीलाई 36 महिना 36 दिन पनि पर्खिँदैनन् भनेर भन्नुभयो।
सुन्नु न, अब त्यो त देखिएला नि उहाँहरूको होइन।
यस्ता गहकिला शब्दले तपाईँलाई छुँदैन भने?
सुन्नु सुन्नु, ती सब रटीभेटाउ ती काव्यात्मक कुराहरूको अर्थ छैन, लक्षदार भाषणको अर्थ छैन, व्यवहारमा जानुपर्छ, शब्दभन्दा व्यवहार बलियो हुन्छ। अहिलेको जमिनी यथार्थ के हो भने उहाँहरू बिचको चरम अन्तर्विरोधको कारण प्रधानमन्त्री को हुने, आलो पालो कसरी मिलाउने भन्ने कुरामै मतापच्चिसी छ। भाषण लक्ष्यदार थियो होला, मलाई चाहिँ राजनीतिक लागेन अझ भन्नुहुन्छ भने मलाई गाली ताली जे आयो परवाह छैन। राजनीतिकभन्दा ज्यादा इमोसनल किसिमको मान्छेलाई एक हिसाबले उरल र धुरल बनाउने काव्यात्मक किसिमको भाषण थियो, स्क्रिप्टेड थियो भन्ने मेरो मत हो। अब जहाँसम्म उहाँले बोलेका कुरा के हुन् कसो हुन्, अब हेर्नु त त्यो पार्टीका सांसदहरूको हैसियत, अब पहिला पहिला हात धुने, नङ काट्ने, सफा सुग्घर भई बस्ने बानी बसालौँ भनेर रेडियोमा विज्ञापन आउँथ्यो नि, त्यसै गरी ल है दिसा पिसाब नरोक्नु, शौचालय खुर्र कुद्नु, अनि प्रशस्त पानी खानु, यो त बाबा हाम्रो केटाकेटी बच्चाहरूलाई 4-5 कक्षा पढ्ने बच्चाहरूलाई पनि थाहा भइसकेको कुरा हो।
हो, योगा गर्ने, बिहानै उठेर त्यो खालको एउटा राम्रो अभ्यासको सुरुवात रासोपाले गर्यो।
योगा गर्ने के गर्ने यो सबलाई थाहा छ, सबैलाई थाहा छ। सुन्नु न, त्यो गर्छन् त, सुन्नु न, त्यो गर्छन् त उनीहरूले गरे भने राम्रै होला।
हेर त्यो अभिमुखीकरण संसारले तारिफ गरेको छ।
यो चाहिँ उनीहरूले एक कानले सुन्छन् अर्को कानले उडाउँछन्। त्यहाँ कस्ता छन्, मने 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 म्या बाख्रा भोट they है, कुखुरा भोट they है भन्ने, अनि भ्रष्टाचार गर्न संसदमा आउँछु भन्ने, पुतलाजी नमस्कार मलाई एउटा भोट दिनु होला भन्ने टाइपका राजनीतिको कुनै अनुभव ज्ञान नभएका ती मान्छेहरूलाई जति घोटेर पिलाए पनि म तपाईँलाई भन्छु, एउटा प्रावि स्तरको प्राथमिक विद्यालयको प्राइमेरी स्कुलको विद्यार्थीलाई राम्रो सुट लगाएर युनिभर्सिटी पुर्याउँदैमा त्यसको ज्ञान चेतना त्यो लेभलमा बढ्दैन कि दुईवटा ओरिएन्टेसन क्लासले हुँदैन। फेरि ओरिएन्टेसन क्लास दिने मान्छे स्वयंलाई राजनीतिक चेतनाको कमी छ, म त्यो भनिरहेको छु। होला स्वर्णिम वाग्लेले एकाडेमिक डिग्री बनाउनु होला, तर उहाँ आफै पनि पोलिटिकली अनुभव लिएको मान्छे होइन। अब डिपी अर्यालजीको त कुरै छोडिदिउँ, उहाँ त कन्सल्टेन्सी चलाएर बसेको, म्यान पावर कन्सल्टेन्सी के के चलाए।
म्यान पावर चलाएको, म्यान पावर व्यवसाय।
अब मलाई 24 आवर्समा नतिजा चाहिन्छ, 24 घन्टा म कुर्दिनँ भनेर भनेको भिडियो भाइरल छ उहाँको, होइन। उहाँको ज्ञान चेतना स्तरको हिसाबले हेर्दा उहाँहरू आफैलाई राजनीतिक तालिम चाहिन्छ भने खुद तालिम चाहिने मान्छेले अरूलाई तालिम दिइरहनु भएको छ।
ए भनेको रासोपाका सांसदहरूलाई अभिमुखीकरण तालिम, जसलाई तालिम चाहिएको छ त्यही पात्रले दिए।
रविजी नै राजनीतिक मान्छे होइन, तपाईँलाई म भन्छु।
आहा
राजेश मिश्रजीले एउटा जनआस्थामा गतिलो आर्टिकल लेख्नु भएको छ, पुरानो पत्रकार, हेरिदिनु होला तपाईँहरूले, होइन।
आहा
त्यहाँ उनको अमेरिकामा के के धन्दा थियो, के के गर्थे, कसरी बाँच्थे, कसरी उनले पब्लिकलाई चकित बनाए, कसरी के गरे भन्ने कुरोको सारा नालीबेली छ, संक्षिप्तमा छ एउटा कुरा। दोस्रो हेर्नुहोस्, रवि लामिछानेको हकमा एउटा कुरा चाहिँ के भने उहाँ यो नेपाल मलाई चाहिँदैन, नेपालको नागरिकता चाहिँदैन भनेर उहाँ अमेरिका हानिएको 2002मा। उहाँले नेपालको महान नागरिकता त्याग्नुभयो। हाम्रो संविधानको सबभन्दा ठुलो ल्याकिङ के हो भने एकचोटि नागरिकता त्याग्नेलाई नेपालमा वंशजको नागरिकता उपलब्ध गराउनु हुँदैन, अङ्गीकृत गराउनुपर्छ उपलब्ध गराउने हो भने पनि। अब यहाँ त कस्तो उल्टै के प्रावधान आयो भने एकचोटिको वंश सदाको वंशज रे, ऊ अमेरिका गए पनि युरोप गए पनि नेपाली नै हुन्छ हो, वंशज होइन कि उसलाई अङ्गीकृत दिन सकिन्छ, किनभने उसलाई राजनीतिक सर्वोत्कृष्ट पद हासिल गर्ने, सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश बन्ने, प्रधान सेनापति बन्ने, आइजी बन्ने, प्रधानमन्त्री राष्ट्रपति हुने अधिकार दिइँदैन।
सदाको वंशज
कुनै पनि देशमा यस्तो हुँदैन, काहीँ नभएको जात्रा हाँडी गाउँमा। अब उहाँहरूले जुन बाचापत्र ल्याउनु भएको छ, ढाँटको निम्तो खाइ पत्याउनु, त्यो झुटो बाचापत्रमा म अलिकति छिर्न चाहन्छु। जस्तो उहाँहरूले के भन्नुभएको छ, 5 वर्षभित्र हामी $100 बिलियन जिडिपी बनाउँछौँ
इकोनोमी बनाउँछ,
भनेपछि त्यो इकोनोमी हामी बनाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब तपाईँलाई म भन्छु, त्यतिको इकोनोमी बनाउनको निम्ति उहाँहरूले प्रत्येक वर्ष विश्वमा सबभन्दा बढी वृद्धि दर चाइनाले 2013देखि 18सम्म प्राप्त गर्यो। त्यतिखेर चाइनाले 13% दरले ग्रोथ रेट हासिल गरेको थियो, वृद्धि दर हो।
इकोनोमिक ग्रोथ रेट
अब हामीले 17% प्रत्येक वर्ष इकोनोमिक ग्रोथ रेट हासिल गऱ्यौँ भने मात्रै उहाँहरूले लिएको लक्ष्य सफल हुन्छ।
100 अर्ब अमेरिकी डलरको चाहिँ इकोनोमी बन्न सक्छ,
हो त्यो बन्न सक्छ। अनि प्रत्येक वर्ष 50 अर्बको अनुदान आउनुपर्छ। के त्यो सम्भव छ? Is this possible? Number 1। Number 2, अहिले हाम्रो नेसनल ग्रिडमा 13,500 मेगावाट बिजुली जोडिएको छ। उहाँहरू के भन्नुहुन्छ, 5 वर्षभित्र हामी नेसनल ग्रिडमा 15,000 मेगावाट बिजुली थप्छौँ। Is this possible? कहाँबाट सम्भव हुन्छ? अनि यो अर्को उहाँहरूले के भनिरहनु भएको छ, 12 देखि 15 लाख नेपालीहरूलाई नेपालमै रोजगारी हामी उपलब्ध गराउन सक्छौँ। त गराउनुहोस्, राम्रो कुरा हो, तर त्यसको आधार के बनाउनुहुन्छ? अर्को विचारणीय पक्ष, खबरदार पनि भन्नुपर्ने कुरा के छ भने उहाँहरूले के भन्नुभएको छ, हामी सहकारी पीडितको सम्पूर्ण रकम उपलब्ध गराउँछौँ 100 दिनभित्र।
त्यो पनि 100 दिनभित्र।
कहाँबाट गराउनुहुन्छ? 1 खरब 35 अरब रुपियाँको सहकारीको लुट छ। के त्यो हाम्रो बजेटबाट, हाम्रो विकासको बजेट काटेर रकमान्तर गरेर त्यहाँ दिने हो? खबरदार, त्यो गर्न पाइँदैन। होइन भने सहकारी ठगहरू जो दुनियाँभरि फैलिएका छन्, इन्टरपोलको रेड कर्नर लगाएर भने पनि तिनीहरूलाई कराप झ्याप बनाएर नेपालमा ल्याउनु पर्यो, असो उपर गर्नु पर्यो, त्यसो गर्नु भने स्यालुट पनि गरौँला, तर त्यो सम्भव होला। अनि अर्को कुरा निर्मला पन्तको हत्यारा हामी पत्ता लगाउँछौँ भन्नुभएको छ, त्यो पनि पत्ता लगाउनु पर्यो, को हो कसो हो त्यसको बारेमा फुल फ्लेजमा त्यो अनुसन्धानको फाइल खोलाउनु पर्यो। अर्कोतिर उहाँहरूले के भन्नुहुन्छ, 30,000 किलोमिटर हामी कालो पत्रे सडक बनाउँछौँ, कहाँबाट बनाउनुहुन्छ त्यो पनि हेरौँला। भन्नाले जनतालाई जुन ढङ्गले तपाईँहरूले सपना देखाउनु भएको छ, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा उपलब्ध गराउँछौँ, स्वास्थ्य र शिक्षामा सबैको पहुँच पुर्याउँछौँ, सामाजिक सुरक्षा भत्ता बढाउँछौँ, अनि त्यो भनिरहँदा मलाई दुईवटा कुराको सम्झना आउँछ। ल एकदम प्रशस्त पानी पिउनुहोस् त भन्नुभयो रविजी, तर तपाईँको सरकारले काठमाडौँका चोक चोकमा मिनरल वाटरको बोतलहरू बेच्दा प्रतिबन्ध लगाउनुहोस्, जारको पानी बेच्दा प्रतिबन्ध लगाउनुहोस्, ट्याङ्करका ट्याङ्कर पानीहरू अथवा पाइप जडान गरेर कुन कुन खोलाबाट ल्याउनुहुन्छ धारो जडान गर्नुहोस्, छेलो खेलो पानी उपलब्ध गराउनु पर्यो। अनि सार्वजनिक शौचालय देशैभरि बनाउनु पर्यो। लङ टोयलेट जाँदा 20-25 रुपियाँ, सर्ट जाँदा 15 रुपियाँ तिर्नुपर्ने अहिले पनि व्यवस्था छ। भन्नासाथ हाम्रो देशलाई तपाईँहरूले कहाँ पुर्याउनु भएको छ, अब तपाईँहरू कहाँ पुर्याउनुहुन्छ? सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउँछु भन्नुहुन्छ। अब मैले अहिले देखेको कुरा चाहिँ के भने रवि लामिछानेको सायद आज केही आदेश आउँछ कि जस्तो पनि छ, किनभने मुद्दाको बहस टुङ्गिया छ। विद्वान अधिवक्ता द्वय डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी दुईजनाले बहस गर्दा माननीय न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलज्यूको अनुहारमा हेर्दै भन्नुभएको छ, श्रीमान सुनिल कुमार पोखरेलज्यू, हजुर कुनै समय रवि लामिछानेजीको मुद्दाको वकालत गर्ने वकिल हुनुहुन्थ्यो। अब अहिले हजुर न्यायमूर्तिको भूमिकामा हुनुहुन्छ। हजुरले फैसला गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थको द्वन्द्व बाजिन्छ, त्यसकारण यो मुद्दाबाट हजुर फिर्ता हुनु पर्यो, एक्जिट गर्नु पर्यो भन्दा उहाँहरूले होइन होइन मै हेर्छु भनेर त्यो मुद्दा उहाँ नै सुनवाई गर्दै हुनुहुन्छ।
एक्जिट लिनु पर्यो।
मानिसहरू के भनिरहेका छन् भने रवि लामिछानेले यो मुद्दाबाट सफाइ पाउने सम्भावना छ, किनभने हिजो उहाँको वकिल साहब नै हुनुहुन्थ्यो श्रीमान न्यायमूर्ति। त यदि यो मुद्दाबाट उहाँ फिर्ता आउनुभयो भने, के अरे यो मुद्दा उहाँले जित्नुभयो भने अथवा सफाइ पाउनुभयो भने, हो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध।
सम्पत्ति शुद्धिकरणको मुद्दामाबाट पार लाग्नुभयो हो,
अब के हुन्छ थाहा छ?
के हुन्छ,
15 सालको इतिहास त्यो बेलामा पोजिटिभली इतिहास अगाडि बढेको थियो या नेगेटिभली दोहोरिन सक्छ, बालेनमाथि धोका हुन सक्छ या आलो पालोको सङ्कट आउन सक्छ।
कसरी भन्नुहोस् त? भनेको रवि लामिछानेले सफाइ पाए भने बालेनलाई धोका दिन सक्छन्, त्यो समय अहिले पनि छ।
यस होइन, बालेनले एकदमै सुन्न नचाहेको कुरो आलो पालो,
भनेको ढाई ढाई वर्ष चलाउने, पहिला 2.5 वर्ष बालेनले चलाउने, पछिल्लो 2.5 वर्ष रवि लामिछाने, त्यो पनि हुनसक्छ।
उनको त्यो दबङ लेफ्टिनेन्ट एसएसपी हुनुहुन्थ्यो नि, अहिले सांसद जित्नु भएको छ नि, कालो चस्मा लगाउनुहुन्छ, म पनि लगाउँछु लगाउनु त, उहाँले चाहिँ त्यहाँ थ्रेट गर्नुभएको छ, खबरदार 5 वर्षसम्म बालेन शाहजी ढुक्कै प्रधानमन्त्री हो या कसैले आँखा चम्काउने हात लम्काउने काम नगर्नु, यो भाव उहाँले प्रकट गर्नुभएको छ। यसको मतलब 5 वर्ष म्यान्डेट पाएको, चाहे बीपी कोइरालाको 2/3 सरकार होस्, 15 सालको चाहे केपी शर्मा ओलीज्यूको नेकपाको सरकार होस्, कसैले पनि यो कार्यकाल गुजार्न सकेका छैनन्।
राजुनाथ पाण्डेले
हो, यो भन्नुको कारण 5 वर्ष भन्नुको कारण के हो भने त्यहाँ आलो पालोको टाङ अडाइएको छ भनेर तपाईँले बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिने ठाउँ छ।
हो।
अब यहाँनिर मलाई एउटा गम्भीर आशंका के छ भने, सुन्नुहोस् है,
अब समर्थकले भन्न सक्छन् के रासोमा फुटाल्न खोजेको पुण्य गौतमले भनेर तपाईँलाई भन्न सक्छन् नि।
मैले किन मेरो के अर्थ हुन्छ र मैले फुटाउन खोजेर फुट्ने, जुटाउन खोजेर जुट्ने, त्यो त्यति कमजोर पार्टी होला र? एउटा कुरो। दोस्रो, हामीले त तर्क वितर्क गर्ने हो, परिस्थितिको एनालिसिस गर्ने हो। अर्को कुरा के छ भने 15 सालमा सुवर्ण शमशेर राई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा कङ्ग्रेसले उभ्यायो। म तपाईँलाई इतिहासको सम्झना गराउँछु, तपाईँ इतिहासमा चासो राख्नुहुन्छ। हो, सुवर्ण शमशेरजीको हकमा के भइदियो भने जब चुनाव जितियो त्यसपछि गणेशमानजी किसुनजीको कान फुक्नुभयो सम्भवतः बीपी बाबुले, र सुशीला आमैको असहमति, त्यो बेला सुशीला कोइराला हो, अहिलेको कार्की होइन। सुशीला आमैले चाहिँ सुवर्णजी नै प्रधानमन्त्री हुनुपर्छ, त्यसो भयो भने दरबार एलिट क्लास ब्यालेन्समा आउँछ भन्ने उहाँको चाहना थियो। तर बीपी कोइरालाले होइन, यो त राणा शासन फर्किए जस्तो हुन्छ, 7 सालमा मोहन शमशेरको शासन गयो, 15 साल नबित्दै सुवर्ण शमशेरको शासन आयो भन्ने गलत म्यासेज जान्छ भनेर उहाँले पोजिटिभली आफैलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभ्याउनु भयो, संसदीय दलको नेता बन्नुभयो। स्वर्णजीसँग राजनीतिक संस्कार थियो, पछि अर्थमन्त्री बन्नुभयो, नरहे बाँस नबज्यो बाँसुरी। तर 17 सालमा प्रजातन्त्र शर्मा ओलीज्यूको पनि 2/3 नजिकको सरकार थियो। के भयो तपाईँलाई थाहा छँदैछ। हो, बहुमत या 2/3।
भनेको नेपालमा 2/3 कसैलाई फापेको छैन।
तपाईँलाई म अप्रिय इतिहासको सम्झना गराउँछु। अहिलेसम्म 2007 सालपछि कुनै पनि सरकार 5 वर्ष ढुक्कैले चलेको इतिहासै छैन। यसपटक इतिहासको रेकर्ड ब्रेक भयो भने बेग्लै कुरो। अब यहाँ रवि लामिछानेजीले कतिले त के भन्छन् भने उहाँ चलाख हुनुहुन्छ, मुद्दाबाट उहाँले सफाइ पाउनुभयो भने संसदीय दलको हतियारलाई प्रयोग गर्नुहुन्छ, संसदीय दल डाक्नुहुन्छ, संसदीय दलमा उहाँले चाहिँ नाटक गर्नुहुन्छ, होइन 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 प्लिज बालेन्द्र शाहजीलाई भनौँ मलाई नगरौँ भनेर नाटक पनि गर्नुहुन्छ। अहिले गगन थापाले राजीनामा दिए जस्तो। अनि उहाँको पहिल्यै कान फुकेर प्रशिक्षित गरेर राखिएका अधिकांश त उहाँका मान्छे छन् नि। अस्ति हेर्नु बालेन्द्रजीले त्यही होला भनेर प्रमोद नेउपाने र सुदीप ढकाललाई पन्साएर दुईजना, एकजना शेर्पा अर्को एकजना समथिङलाई सांसद बनाएर आफ्नो पल्लाभारी गर्न खोज्नु भएको कुरा पनि तपाईँले बुझिहाल्नुहुन्छ के अर्थमा त्यो गरेको भन्ने। अहिलेसम्म बालेन शाहजी कहीँ पनि रासोपाको कार्यक्रममा उपस्थित हुनुभएको छैन, उहाँलाई अझै पनि डाउट होला। र रवि लामिछानेका सांसदहरूले चाहिँ बहुमत सांसदहरूले होइन हामीले भोटिङ राइट्स प्रयोग गर्न पाउनुपर्छ, हामीले हाम्रो संसदीय दलको नेता, तपाईँहरूले के जेन्टलम्यान एग्रिमेन्ट गर्नुभयो मलाई थाहा छैन, हामीलाई थाहा छैन, हामीले भोटिङ राइट प्रयोग गर्न पाउनुपर्छ भनेर अन्ततगत्वा रवि लामिछानेलाई नि संसदीय दलको नेता बनाउन सक्छन्। अनि बालेन्द्र शाहजी मसँग रिसाउनु भयो होला, तर तपाईँकै हितमा म तपाईँलाई एउटा निःशुल्क सुझाव दिन्छु।
के छ सुझाव भन्नुहोस् त?
मेरो सुझाव के छ भने यहाँ हेर्नुहोस् है चलाखी, अस्तिको शुक्रबार रासोपाको मनिष झाजीले के भन्नुभयो, हामी पार्टीको सचिवालय बस्छौँ र हामी विधान एमेन्डमेन्ट गर्छौँ, विधान संशोधन गरेर पार्टीको सभापति नभएको व्यक्ति पनि प्रधानमन्त्री हुन सक्छ भन्ने कुरो त्यो प्रावधान स्थापित गर्छौँ भन्नुभयो।
संशोधन गर्छ।
रविजीले जुम मिटिङमा के भनिदिनु भयो, पर्दैन पर्दैन पर्दैन, बालेनजीलाई हामीले प्रधानमन्त्रीको क्यान्डिडेट मानेका छौँ, ठिक छ, यो संशोधन गरिरहनु पर्दैन भन्नुभयो। भोलि बालेन शाहजी मानौँ, अहिले अब रविजीलाई फेरि के छ भने बालेन शाहजीलाई अहिले तत्काल पन्सायो भने एक त पन्साउन सक्नुहुन्न, किनभने 84को चुनाव 82मा बालेन शाहजीकै निम्ति सारिएको हो। एसपिपी पास गर्नु हो, स्टेट पार्टनरसिप प्रोग्राम पास गर्नु छ पश्चिमाहरूलाई, त्यही नाममा वा कुनै पनि स्वरूपमा एमसिसी कार्यान्वयनमा लानु छ, अनि त्यसपछि बिआरआई फ्रिज गराउनु छ, त्यो गर्न सक्ने। अनि 15औँ दलाई लामा नेपालबाट घोषणा गर्नु छ, दलाई लामाको हेडक्वार्टर नेपालमा सार्नु छ र नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको खेल मैदान बनाउनु पर्ने छ। त्यसको लागि जिउँदो जाग्दो भ्लादिमिर जेलेन्स्कीको अवतारको रूपमा कोही हुन सक्छ भने बालेन शाह मात्रै हुनसक्छ भनेर यदि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले बुझेको छ भने, किनभने नेपालको सेनाले पनि जसरी पनि at any cost at any rate SPP pass गर्ने कुरोमा तदारुकता लिएको कुरो त प्रभुराम शर्माज्यूले पार्लियामेन्ट्री कमिटीको बैठकमा तपाईँहरू नै हुनुहुन्थ्यो होइन, 2022मा यो क्याटेगोरीकली नै भन्नुभएको छ र अहिले सेनाको स्ट्रेन्थ पनि त्यही हो। त्यसकारण बालेन शाहलाई पन्साउनु भनेको सदाको निम्ति आफ्नो शिरमाथि झुन्डिएको डेमोकल्सको तरवार बज्रिने हो भन्ने थाहा पाएका चतुर रवि लामिछानेले यस बापत पार्टी भोलि स्प्लिट पनि हुनसक्छ, पार्टी फुट्न पनि सक्छ, यो जोखिम लिनु हुँदैन भनेर तत्काल बालेनलाई पन्साउन सक्दैनन् होला मेरो अनुमानमा है।
अड्कल, तपाईँको अड्कल।
तर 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 त्यहाँ एउटा लुपहोल्स उनले प्रयोग गरिदिन सक्छन्। त्यो के हो भने भोलि कुनै मुद्दालाल, मुद्दा प्रसाद, मुद्दा बहादुर आफ्नो विरोधी नै देखिने टाइपको व्यक्तिको कान फुकेर लु भाइ एउटा मुद्दा हाल्दे त भन्यो भने बालेन शाहको पद अदालतबाट जान पनि सक्छ। किन? अब दुई भाइ मिलेर सात बुँदे गर्नुभएको छ, अदालतले त्यसलाई जेन्टलम्यान एग्रिमेन्ट होइन कनिङ एग्रिमेन्ट मानिदिन सक्छ, धूर्तहरूको बिचको सम्झौता, जेन्टलम्यान भने भलाद्मीहरूको बिचको सम्झौता होइन भनेर मानिदिन सक्छ। अर्को कुरो अदालतले चिन्ने, निर्वाचन आयोगले चिन्ने भनेको भ्यालिड पेपर, भ्यालिड बुक भनेको त त्यो पार्टीको स्ट्याचु विधान हो। विधानमा स्पष्ट रूपमा सभापति मात्रै संसदीय दलको नेता हुने भन्ने प्रावधान छ। भोलि अदालतमा वकिलहरूले, रविजीका वकिलहरूले यो विधान अनुसार रविजी बाहेक कोही पनि प्रधानमन्त्रीको क्यान्डिडेट हुन सक्दैन, बालेन शाहजीले विधान उल्लङ्घन गरेर त्यो पार्टीको संसदीय दलको नेता पद हत्याउनु भयो, त्यसकारण उहाँ प्रधानमन्त्री बन्न लायक हुनुहुन्न भन्ने प्रावधानको आधारमा अदालतबाट चिप्ल्याइदियो भने के होला? त्यसकारण बालेन शाहजी तपाईँ प्रधानमन्त्री पदको शपथ लिनु अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान संशोधन गरेर मात्रै जानुहोला, यो तपाईँलाई मेरो सुझाव। किनभने मैले देख्दाखेरि रवि लामिछानेले अहिले त्यत्रो जोखिम त लिन सक्दैनन्, तर अहिले तत्काल आलो पालो उठाउँछन् या 6-8 महिनापछि उठाउँछन्, उठाउन चाहिँ 100% रवि लामिछानेले यो कुरा उठाउँछन्। उनको मुद्दा त्यतिन्जेलसम्म कुनै न कुनै हिसाबले सेटल होला, उनले आशा लिएका छन्। र सुशीला कार्कीको लोयल्टी पनि रविजीप्रति बढी ढल्किएको देखियो र हर्क साम्पाङले पनि अब अन्तर्विरोधमा खेल्न होइन होला, किनभने जवाफदेही हुनुहुन्छ, मुखर हुनुहुन्छ, यो पार्टीको सभापति पनि तपाईँ, बरु तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भन्नुभएको छ। जबकि त्यही हर्क साम्पाङजीले उहाँलाई र्याखराख्ती पार्नु भएको थियो, ए रविजी तपाईँले अमेरिकी नागरिकता त त्याग्नुभयो, तर अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण के तपाईँ सार्वजनिक गर्न सक्नुहुन्छ? कि तपाईँले नक्कली निशा प्रमाण पेस गरेर अविश्वसनीय ढङ्गले 8 दिनभित्र नागरिकता लिनुभएको छ? त्यो आफैमा अविश्वसनीय छ, किनभने अमेरिकी नागरिकता त्याग गरेको निशा प्रमाण आउनै 1.5 महिना लाग्छ, तपाईँले 8 दिनमा लिनुभएको छ। अब अमेरिकाले चाहिँ के गरिदिन्छ भने जसरी हमिद कारजाईलाई वा पेरुको फुजीमोरीलाई त्यो देशको नागरिकता त्याग नगरे पनि सर्रक्कै त्यो देशको शासक बनाइदिएको थियो नि। अमेरिकाले नागरिकता त्याग गर भन्दैन, किनभने उसलाई खेलाउन सजिलो हुन्छ नि त। त्यसै गरी कति यही हर्क साम्पाङजीले पनि तपाईँले अमेरिकी नागरिकता त्यागेको प्रमाण हामीलाई पेस गर्नुहोस्, होइन भने तपाईँले कसरी नागरिकता प्राप्त गर्नु भनिरहेको हर्क साम्पाङ समेत अहिले रविजीको हकमा पोजिटिभ हुनुहुन्छ। उहाँले भनिरहनु भएको छ अमेरिकी युथ काउन्सिलको मेम्बर हो उहाँ पनि, बालेन शाहजी पनि। त्यसकारण त्योभन्दा त जवाफदेही अकाउन्टेबिलिटी बोक्ने हामीलाई बरु बालेन शाहभन्दा रवि लामिछाने नै ठिक छ भनिरहनु भएको छ।
बोर्ड
र त्यो भावुक भाषण तब सार्थक होला जब उनीहरूले गतिलो काम गर्लान्। तर
भनेको 30 मिनटको हिजोको भाषणले मात्रै केही गर्दैन त्यसो,
होइन, भाषणबाट प्रभावित हुने जमाना गयो, किनभने 4 दिन हो के 4 दिन हो, मान्छे रोउने हँसाउने कला हुने मान्छेले लक्ष्यदार भाषण गर्छन्, कुराले चिउरा भिज्दैन, काम हुनुपर्छ।
तर मिडियाहरूलाई चाहिँ प्रभावमा लिने मिडिया। अब पुण्यजी, दुनियाँको भूराजनीति तपाईँले देखिरहनु भएको छ, रसिया र अमेरिकाले अहिले इरान हानेको पनि देखिरहनु भएको छ, अर्कोतर्फ पाकिस्तान र अफगानिस्तानको वार पनि देखिरहनु भएको छ, अब युक्रेन र रसियाको वार पनि देखिरहनु भएको छ।
हवस्, पक्कै, हजुर हजुर हो,
दुनियाँ अहिले युद्धमा अल्झिएको छ। मध्यपूर्व खाडीमा नेपालीको अवस्था भयानक बन्दै गइरहेको छ। अब पानी पिउन पनि हाम्रा नेपालीहरूले पाउने हुन् कि होइनन् भन्ने अवस्था भएको छ। के देखिरहनु भएको छ? दुनियाँ कता जाँदैछ ल भन्नुहोस् त। तपाईँ त अन्तर्राष्ट्रिय राजनीतिको पनि विद्यार्थी, राम्रो ज्ञान भएको विद्यार्थी, ल भन्नुहोस् त।
एकदमै ठिक प्रश्न गर्नुभयो दिवसजी। यो सान्दर्भिक बहस हाम्रो नेपालको मिडियामा त्यति हुन सकिरहेको छैन। हामी खुद्रा मसिना सुके धन्दामा अल्झिएका छौँ। यो लेभलको डिबेट पनि हुनुपर्छ। यद्यपि हामीसँग समयको पाबन्दी छ, कम समय छ, कम समयमा म संक्षिप्त रूपमा यो विषयमा आफ्ना मतहरू राख्छु।
ल भन्नुहोस् त के भइरहेछ?
पहिलो म भन्छु,
इरान के हो? इरानको सरजमिनमा जुन युद्ध इजरायलले हानिरहेको छ, यो कहिलेदेखि कसरी हानिरहेको छ? इन्ट्रेस्ट के हो? इरानको इन्ट्रेस्ट के हो? इजरायलको इन्ट्रेस्ट के हो? अमेरिकाको इन्ट्रेस्ट के हो? मध्यपूर्वका अन्य इरान बाहेक अरू खाडी राष्ट्रको इन्ट्रेस्ट के हो?
अब हेर्नुहोस्, पहिलो कुरो त हामी कनेक्टिभिटीमा छौँ, हामी ग्लोबल भिलेज हौँ, हामी विश्वको एउटा हिस्सा हौँ। विश्वको जुनसुकै कुनामा भएका युद्धहरू, तनावहरू, अशान्तिहरू वा विश्वको जुनसुकै कुनामा भएका समृद्धि, विकास आदि इत्यादिबाट हामी प्रत्यक्ष रूपमा नेगेटिभ वा पोजिटिभली प्रभावित हुन्छौँ।
प्रभावित हुन्छौँ।
हाम्रो त्यो नियति हो।
ह ह
तपाईँ प्रभावित कसरी हुन्छौँ भने इरानले अहिले आफ्नो सबभन्दा ठुलो, संसारकै सबभन्दा ठुलो जलडमरू, जलमार्ग मानिने स्ट्रेट अफ होर्मुज नाकालाई ब्लकेड गर्दाखेरि त्यसमा हुन त उसले इजरायल र अमेरिकाको लागि ब्लकेड भने पनि दुनियाँभरि करोडौँ ब्यारेल तेलहरू अहिले सप्लाई भएको छैन, ग्यास सप्लाई ठप्प भएको छ।
ह
त्यसको मारमा हामी पऱ्यौँ नि। यहाँ मूल्य वृद्धि आकाशीय, ग्यासको हाहाकार छ अनि तेल पाइँदैन भन्ने बित्तिकै त्यो युद्धको बाछिटा आयो।
ह
पर्यावरणमा समेत असर हुन्छ, त्यत्रा बमहरू पड्किँदा हाम्रो वातावरण नै एकदम खलबलिन्छ। अनि अर्को कुरो, अहिले जुन युद्ध भइरहेछ पछिल्लो समयको अपडेट गरौँ। इरानी मिडिया र अन्तर्राष्ट्रिय मिडियाहरूले आयतुल्ला अली खोमेनीकोलाई हत्या गरेर इरानमा रेजिम चेन्जको पक्षमा गएको इजरायल अमेरिकाले ठुलो घाटा बेहोर्नु पर्यो। खुद बेन्जामिन नेतान्याहु, इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहु लुकेको बङ्करमा इरानले शक्तिशाली मिसाइल्स खसायो, ड्रोन अट्याक गरेर बेन्जामिन नेतान्याहु अब धरतीमा रहेनन् भनेर उनी नर्क भोग गर्दैछन् भनेर मुस्लिम दुनियाँ खुसी मनाइरहेको छ। उता बेन्जामिन नेतान्याहुको भिडियो आएको छ, तर त्यो एआई जेनेरेटेड भिडियो हो भनेर पनि कतिपयले, हो डिप फेकबाट बनाएको एआई जेनेरेटेड भिडियो हो भनेर पनि कतिपयले भनेका छन्।
डिप फेक भिडियो भनिरहेको छ। व्याख्या र विश्लेषण भइरहेको छ बजारमा।
त्यसको बारेमा एकदमै व्याख्या विश्लेषण भइरहेछ। तपाईँले एउटा कुरा के थाहा पाउनुपर्छ भने अब यो युद्ध पश्चिमाहरूले जुन स्केलमा हल्का फुल्का रूपमा लिएका थिए, खास गरी हर्फनमौला स्वभावका, उत्तेजक स्वभावका डोनाल्ड ट्रम्पले अस्तिसम्म युद्ध सिआइएले चाहँदा पनि किन गरेनन् भने अमेरिकाको वार इकोनोमी, यिनले पहिलो कार्यकालमा युद्धै गरेनन्, दोस्रो कार्यकालमा युद्ध नगरेदेखि हामी बर्बाद हुन्छौँ, किनभने हतियार बिक्दैन, संसारमा जति युद्ध भयो अमेरिकालाई त्यति फाप्छ भन्ने उनीहरूको इन्टरप्रिटेसन थियो। हो, उनले नोबल पुरस्कार पाउँछु भनेर युद्धको लागि कुनै तयारी गरेनन्, तर नोबल पुरस्कार उनले होइन कि भेनेजुएलाको विपक्षी दलको नेत्रीले पाइसकेपछि अहिले निकोलस मदुरोलाई उनीहरूले करब्जा बनाएका छन्। हो, निकोलस मदुरोको डेडली अगेन्स्टमा रहेको एकजना महिला नेत्रीले पाएपछि उनी आगो भएर युद्धतिर लम्किए। अब मलाई नोबल शान्ति पुरस्कार दिँदैन नर्वेजियन कमिटीले, म यतातिर लागेँ भन्ने भयो। र यो चाहिँ अमेरिका र इजरायलको लागि फाँसीको फन्दा जस्तो साबित भयो। अहिले इजरायलले खास गरी यो
आइरन डोम, एन्टी ब्यालिस्टिक मिसाइलहरू,
आइरन डोमबाट एन्टी ब्यालिस्टिक मिसाइल, उसले इरानका मिसाइल्सहरू आकाशमै नष्ट गर्ने प्रणाली विकास गरेको रक्षा प्रणाली भन्ने थियो।
डिफेन्स सिस्टम।
त्यो डिफेन्स सिस्टम लगभग धाराशायी भइसकेको छ र चाइना र रसियाले बनाइदिएको सफिस्टिकेटेड वेपन्सहरू एकपछि अर्को इजरायलमाथि, तेल अभिभमाथि बर्सिरहेको छ। र तपाईँले थाड भनौँ, आइरन डोम भनौँ, यी सबै असफल भएर उसको सेफ्टी पनि छैन र उनीहरू बङ्करमा लुकेर पनि सुरक्षित महसुस गरिरहेका छैनन्। हायतोवा भएको स्थिति छ, जबकि इजरायल युद्धको निम्ति मध्यपूर्वमा सबैभन्दा खुङ्खार मानिन्थ्यो, तपाईँलाई थाहा छ। हो, त्यो अवस्थाबाट उनीहरू रोइरहेका छन्। र अब शान्तिको लागि चीन र रुसले केही पहल लिनुपर्छ कि तपाईँले भने जस्तो अफगानिस्तान र पाकिस्तान बिचको युद्ध त प्रक्सी वार हो, इन्डिया र चाइनाको लडाइँ जस्तो हो त्यो। इन्डियाले अफगानिस्तानलाई ब्याकिङ गरेको छ, चाइनाले पाकिस्तानलाई। यद्यपि तालिबानहरू अहिले चाइनिजहरूको नजिक रहेको कुरो पनि तपाईँलाई थाहा छ। तपाईँलाई म भन्छु, strategic arms reduction treaty START 2 सम्झौता गर्दा संसारमा भएका दुई तिहाई हतियारहरू नष्ट गर्छौँ भनेर तत्कालीन सोभियत सङ्घ, पछि रुस भयो, सोभियत सङ्घ टुक्रा टुक्रा भयो होइन। रुसको तत्कालीन सोभियत सङ्घको राष्ट्रपति मिखाइल गोर्बाचोभ र अमेरिकी तत्कालीन राष्ट्रपति जर्ज बुसले दुई तिहाई हतियार नष्ट गर्ने भने, तर अमेरिका यसमा इमान्दार भएन। पछि रसियाले पनि हाइड्रोजन बम, न्युक्लियर बम बनाउन सुरु गर्यो। भनिन्छ अहिले संसारमा भएका कुल हाइड्रोजन बम र न्युक्लियर बम विस्फोट हुँदाखेरि पृथ्वी जस्ता ग्रहहरू 167 चोटि ध्वस्त हुन सक्छ, पहाडहरू पग्लिन सक्छ, 1000 डिग्री फरेनहाइटको तापक्रम उत्पन्न हुन सक्छ, समुद्र सुक्न सक्छ, पर्यावरण ध्वस्त हुन्छ। भनेपछि शान्ति शान्ति शान्ति। हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता, नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना आत्मसात गरेका छौँ। तपाईँलाई म यो सम्झना गरौँ, 1960को दशकमा अहिले संसारको नक्सामा नरहेको युगोस्लाभिया, जसको नेतृत्व कुनै समय मार्शल ब्रज टिटोले गर्नुभएको थियो, त्यहाँ इजिप्टका राष्ट्रपति अब्दुल गमाल नासेर, इरान के अरे यता क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, घानाको राष्ट्रपति एनाक्रोमा, नेपालको राजा महेन्द्र, प्रधानमन्त्री बीपी कोइराला, भारतको प्रधानमन्त्री चाउ एनलाई, चिनको प्रधानमन्त्री चाउ एनलाई, भारतको जवाहरलाल नेहरू, अनि त्यसपछि तपाईँ इन्डोनेसियाको तत्कालीन राष्ट्रपति सुकार्नो लगायतका व्यक्तिहरू त्यहाँ जम्मा भएर असंलग्न परराष्ट्र नीति तय गरेका थिए।
चीनको प्रधानमन्त्री भनौँ,
तर आज के भयो दुनियाँ, हामी युद्धतिर ढल्किँदैनौँ, कोल्टिँदैनौँ भनेर सुशीला कार्कीको सरकारले त यहाँ अमेरिकी लेफ्टिनेन्ट जनरललाई स्वागत गर्ने, इन्डो पेसिफिक कमान्डको कमान्डरलाई स्वागत गर्ने हो, भावेललाई स्वागत गर्नुको अर्थ के हो भन्दाखेरि कुनै पनि समय नेपाल युद्धग्रस्त बन्न सक्छ।
रेड कार्पेट दच्याएर स्वागत गर्ने
तपाईँलाई याद दिउँ, युएईमा के अमेरिकी युएई र चिनको के अरे इरानको लडाइँ थियो? थिएन। युएई र के अरे इरान र अरबको अरू कन्ट्रीहरूको लडाइँ थियो, बहराइनको लडाइँ थियो, कुवेतको थियो, सबै ठाउँमा उसले किन हान्यो भने त्यहाँ अमेरिकी बेस क्याम्प थियो, सैन्य क्याम्प थियो।
थिएन थिएन थिएन।
भोलि नेपालमा अमेरिकी सैन्य क्याम्प रह्यो भने झलनाथजीले त भनिरहनु भएको छ, एसपिपी पास हुनासाथ, स्टेट पार्टनरसिप प्रोग्राम पास हुनासाथ नेपालका ब्यारेक ब्यारेकमा अमेरिकी सेना हुन्छन्, डाँडा डाँडामा नाच्छन् भनेर उहाँले भनिरहनु भएको छ। हो, हामी त्यसो गर्नु हुँदैन। तर अब बन्ने सरकारले अब भ्रष्टहरूलाई पक्राउ गरे जस्तो गरेर अथवा अरू विकासका केही चकाचौध गरेर त्यही आवरणमा उसले आफ्नो रणनीतिक अहिलेको मकसद लुकाएको छ र अब बन्ने सरकारले लोकप्रियतावादको आडमा एसपीपी पास गर्यो भने नेपाल खतरनाक ढङ्गले युद्धमा फस्छ, नेपालको अस्तित्व ध्वस्त हुन सक्छ। जसरी युगोस्लाभियाको मैले कुरा गरेँ, Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo लगायतका दर्जनौँ टुक्रामा त्यो देश किन टुक्रियो भन्दा त्यही युद्धग्रस्त बन्ने अवस्था आएर टुक्रियो। आज तपाईँले देखिरहनु भएको छ युक्रेनका जनताहरू आफ्नो अङ्ग काटिरहेका छन् युद्धमा जानु पर्ला भनेर। भनेपछि त्यो अवस्था नेपालमा नआओस्, हामी पनि साइरन बज्दा सात बङ्कर खोजेर लुक्न जानुपर्ने अवस्था नआओस् भन्नको लागि हामी सजग हुनुपर्छ। मलाई लाग्छ त्यस्तो अवस्था आयो भने राजा, कम्युनिस्ट, काङ्ग्रेस, प्रजातन्त्रवादी सबै एक ढिक्का भएर शान्तिपूर्ण रूपमा, जसरी हिजो कालापानी लिम्पियाधुराको नक्सा पास गर्ने केपी शर्मा ओलीज्यूको सरकारलाई गैर संवैधानिक तरिकाले लखेटेर संविधानले नचिन्ने सुशीला कार्कीको सरकारलाई सिंहदरबारमा स्थापित गरियो, त्यसै गरी जनताको सरकार बनाउनु पर्ने अवस्था हुन सक्छ।
त्यो देख्नुहुन्छ।
त्यो आउन सक्छ अवस्था।
हस्, यहाँसँग समय सान्दर्भिक कुराहरूमा, समसामयिक विषयहरूमा, राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीतिका विषयमा हामीले छोटो मिठो संवाद गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँ धेरै धेरै धन्यवाद।
ल, एउटा सार्थक बहसको तपाईँले चाँजो पाँजो मिलाउनु भयो।
छुट्छु, नमस्कार।
यस खालको बहस गर्दा चाहिँ मैले एकदमै इन्जोय पनि फिल गर्छु र यसले एउटा शिक्षा पनि दिन्छ। खालि डिबेट गरेको छ, कहिल्यै नटुङ्गिने गरी जोगीहरूको अखडामा बसेर वेदान्ती बहस जस्तो डिबेट गरेको छ, त्यसको अर्थै हुँदैन। तर यो खालको सार्थक बहसहरू हामीले गर्नुपर्छ। तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु, स्पेसली दिवसजी तपाईँलाई पनि धन्यवाद। Thank you.
हस्, छुट्छु, नमस्कार।
ल।